Guys, welcome back to my YouTube channel and Facebook page. सबैजनाले मेरो फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा हुने साथीहरूले फलो गर्न नभुल्नु होला। आज चाहिँ म मज्जाबेसी भन्ने ठाउँमा आइरहेको छु, यता कुलुङ साइड। यहाँ चाहिँ एकदमै खोला बढेको रहेछ चिल्लो खोला। हेर्नुहोस् यहाँ, यो चाहिँ भनेको एकदमै सानो खोला थियो यो, अहिले चाहिँ बढेर लगभग यो यतापट्टिको छुटेको छ नि, यतापट्टि सानो खोला, योभन्दा पनि सानो खोला यो अहिले बर्खाले गर्दा यत्रो भइसकेछ। यहाँहरू यता यी सबै यहाँ खोलेर यताबाट माथि बाटो छिरेर पानी छिरेर यस्तो भयो। यहाँ पर बाटो एकदमै डेन्जर खराब रहेछ, पहिरो लडेर। अहिले म बल्ल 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 यहाँ तारेर निस्केँ बाहिर। यहाँ चाहिँ हाइड्रोको मेसिनहरू यहाँ र चाहिँ यहाँ चलाउने ठाउँ। यतापट्टि हेर्नुहोस् यस्तो यी, यतापट्टि नि भित्ता भित्ता, यताको नि भित्ता उताको नि भित्ता भएर पानी यसरी कुदिरहेको छ। यो चाहिँ साल्पा सिलिचो गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। साल्पा सिलिचो जाने बाटो, कुलुङ बाटो जाने बाटो यही रहेछ। यस्तो छ, बस्ती पनि रहेछ यहाँ परतिर। निकै ठुलो बाढी आयो भने त यो बस्तीलाई पनि अलिक गाह्रो गाह्रो होला जस्तो छ ठाउँ चाहिँ। आर्मी क्याम्प रहेछ यहाँनिर, यहाँ बस्तीहरू पनि छ। म चाहिँ 26 पुलमा यहाँ आइसक्दाखेरि यहाँबाट एउटा भिडियो थोरै बनाउनु लागेको। यो चाहिँ 26 पुल हो। यो 26 पुलमा चाहिँ यहाँ खोला निकै बाढी आइरहेको छ। बर्सातको समय पनि निकै गाह्रो छ अहिले। रातको दिन पानी परिरहेको छ। तर यहाँनिर एउटा पर एउटा होटल रहेछ। यो सायद यहाँनिर मजाले यो जुम गरेर देख्न सकिनँ। यहाँ पर यो भित्ताको कुनामा एउटा पसल छ। यो पसल चाहिँ अब यस्तो बर्खा मासमा त्यहाँनिर राख्नु भएको छ। यदि अब पानी परेर कताबाट पहिरो झऱ्यो भने किच्याउन सक्ने सम्भावना देखिन्छ। यहाँ चाहिँ अब यस्तो भिड छ, यहाँहरू त्यत्रो माथि डाँडा छ, यहाँ भिड छ। यो भिडको चेपमा चाहिँ यसरी अब पसल खोलेर बस्नु भएको छ। यहाँ मान्छे नि एक दुईजना यहाँ हिँडिरहनु भएको छ। यस्तो ठाउँमा चाहिँ पसल नखोलिदिनु भएको भए हुन्थ्यो भन्ने कुरो मेरो चाहिँ चाहना। किनभने अब बर्सातको समय छ। बर्सातको समयमा अब बाढी पहिरोदेखि अब धेरै जोखिमपूर्ण हुन्छ। त्यसदेखि एकदम सक्षम भएर बस्नुपर्ने अवस्था धेरै देखिन्छ यो बर्खा समयमा। त्यसैले यहाँ चाहिँ अलिकति होटल रहेछ र मैले क्याच गरेको। यस्तो चाहिँ अलिकति व्यवस्थित तरिकाले होटलहरू राखिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, षडानन्द नगरपालिका 5 कार्तिके पुलमा यस्तो ठुलो पानी बर्सात भइरहेको छ। हिजो चाहिँ चाइनाको बाँध फुट्ने सम्भावना धेरै थियो। र हिजो चाहिँ मान्छेको बसोबास पनि खासै घरमा, यो गाउँघरमा थिएन। मान्छे अलिकति डाँडा काँडामा गइरहेको थिए, अलि हाइट भएको ठाउँमा। आज चाहिँ हिजोभन्दा अलिक डेन्जर, निकै ठुलो पानी परिरहेछ। आज पनि अब यस्तै भयो भने बाँध फुट्ने सम्भावना पनि धेरै हुन्छ। लेकतिर पनि पानी निकै ठुलो नै परिरहेको छ अरे। अघि जानकारी भइरहेको थियो मलाई पनि, निकै ठुलो पानी परिरहेको छ, अलिकति होसियारपूर्वक बस्नु होला भनेर। यहाँ पनि आज निकै ठुलो नै पानी असर परिरहेको छ। यो गाउँहरू हेर्नुहोस्, यस्तो पानीहरू छ। यो खालको पानी आयो भने लगभग तराई क्षेत्र त अहिले डुबाउनै भइसक्यो होला। अहिले पहाडी भेगमा चाहिँ अलिकति खासै त्यति साह्रो असर चाहिँ पारेको छैन। र पनि अब हिजोदेखि हाम्रो यहाँ पुलिस थानाबाट पनि अब बाँध फुट्छ भन्ने सम्भावना धेरै कुराहरू भइरहेको थियो हाम्रो। अनि हिजो लगभग लगभग घरमा खासै मान्छे, धेरै मान्छे जसो मान्छेहरू सुत्नेनन्। र आज पनि निकै बर्सात ठुलो भइरहेछ। अब आज पनि यस्तै कारण भयो भने त बाढी पनि निकै ठुलो आउला। यहाँ खोला बाढीहरू तल निकै ठुलो छ। अब अहिले त पानी परिरहेको छ, जान सकिँदैन। म तपाईँहरूलाई भएसम्म सकेसम्म देखाउने छु अरुण नदी कस्तो छ भनेर। अहिलेलाई यति नै।
जानकारीको लागि यो भिडियो सक्दोसम्म सेयर गरिदिनु होला, सबैको सामुन्ने पुर्याइदिनु होला। र सबै एकदम अरुण नदी नजिकै हुनुहुन्छ भने एकदम होसियारीपूर्वक भएर बसिदिनु होला र आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है त। यो षडानन्द नगरपालिका कार्तिके पुल भन्छ। यहाँ चाहिँ अहिले अरुण नदी निकै बढेर आएको छ र यहाँ हेर्नुहोस्, यहाँ पारिपट्टि पनि पहिरो लडेको हो कि उँभोबाट अब यो निकै ठुलो पानी झरिरहेको छ यहाँ पनि। यो चाहिँ अहिले अँधेरो अँधेरो भएकोले गर्दा खासै यो राम्रो देखेको छैन। यतातिर निकै भित्ता भित्ता खोलाहरू कुदिसक्यो। अहिले अलिक रात्रिको समयमा यो भिडियो बनाएको। सबैजना एकदमै अरुणको नजिकै हुनुहुन्छ भने एकदमै होसियारीपूर्वक भएर बसिदिनु होला। र चाइनाको बाँध फुट्ने सम्भावना पनि धेरै नै छ। यहाँ चौकीबाट, यहाँ लगायत अरू ठाउँबाट यहाँ फोन सम्पर्कहरू धेरै आइसक्यो। यहाँ हामीलाई पनि अलिकति होसियारीपूर्वक भएर बसिदिनु होला भनेर र तपाईँहरूलाई पनि जानकारी गराउन लागि यो भिडियो मैले बनाएर पोस्ट गर्न आँटेको छु। तपाईँहरूले पनि यो भिडियो हेरेर सक्दो सबैलाई सेयर गरिदिनु होला। अनि त्यसपछि सबैजनालाई सबैजना भएको ठाउँमा पुर्याइदिनु होला र सबैले हेरेर सबैजनाले सेयर गरेर जो जो अरुण नदी हुनुहुन्छ, अरुण नदी नजिकै बस्नु भएको छ, त्यो मान्छेहरूले सबैले यो भिडियोलाई सेयर गरेर सबैको सामुन्ने पुर्याइदिनु होला। र यहाँ हेर्नुहोस्, बर्सातको झरीहरू एकदम निकै ठुलो छ। यहाँ अस्तिको घर तान्न तान्न खोजेको घरहरू पनि अहिले अलिकति सम्भावना निकै छ खोताल्न। यो तल पुल पनि अब लगभग आधी जति नै पुरिसक्यो होला। र तपाईँहरूलाई यति नै, एकदम राम्रो आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अब अरू नजिकै हुन्छ भने अलिकति होसियारीपूर्वक तरिकाले बसिदिनु होला। यति भन्दै आजको भिडियोमा छुट्छौँ हामी। हस् त बाई।